नमस्कार, हामी जनता कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। जनताको बीचबाट जनताकै प्रश्नहरू सोधिने हामी जनता कार्यक्रम यतिखेर कपिलवस्तुको चाकर चौडा भन्ने ठाउँमा आइपुगेको छ, जुन जिल्लाको दक्षिणी भाग र छिमेकी देश भारतसँग सीमा जोडिएको यो ठाउँ हो। हामी जनता कार्यक्रममा यहाँहरूलाई विशेष स्वागत छ। म प्रदीप बस्नेत। दर्शकवृन्द, हामीले यो कार्यक्रम पूर्वी झापाको काकटभिट्टाबाट सुरु गरेको यो अभियान यहाँसम्म आइपुग्दा निर्वाचनको मिति अति नै नजिकिएको छ र अब केही दिनमै दोस्रो चरणको 21 गतेको निर्वाचन प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन हुन गइरहेको छ। स्वाभाविक रूपमा यतिखेर निर्वाचनमय वातावरण बनेको छ, खास गरी यो तराई क्षेत्रमा, र उम्मेद्वारहरू मतदाताको बीचमा मत माग्दै घर दैलो गरिरहनु भएको छ। यो क्षेत्रमा आइपुग्दा हामीले यहाँ आज खास गरी तीनजना प्रतिस्पर्धी प्रत्याशीहरूसँग कुराकानी गर्नेछौँ। कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाका निम्ति प्रत्याशी रहनुभएका विभिन्न राजनीतिक दलका प्रत्याशी उम्मेद्वारहरूका साथमा यो कार्यक्रममा उपस्थित भएका छौँ। यसका लागि हामीसँग नेकपा माओवादी केन्द्रका, नेकपा एमालेको पनि समर्थनमा वाम गठबन्धनका उम्मेद्वार हुनुहुन्छ चक्रपाणी खनाल बलदेव। त्यसैगरी संघीय समाजवादी फोरम नेपालका तर्फबाट अब्दुल रसिद खाँ, उहाँ पनि को प्रतिनिधि सभाको प्रत्याशी रहनु भएको छ र नेपाली कंग्रेसको तर्फबाट दीप कुमार उपाध्याय पनि केही बेरमै आइपुग्ने हामीले सूचना पाएका छौँ, उहाँ पनि यो कार्यक्रमको अतिथि हुनुहुन्छ। र हामीसँग पूर्व सभासद तथा समानुपातिक सूचीमा रहनुभएका नेपाली कंग्रेसका अतहर कमाल पनि यो कार्यक्रममा सहभागी हुन यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरू तिनैजनालाई स्वागत छ। र विशेष गरी यो चारैतिर जो चाहिँ खास गरी यो निर्वाचन क्षेत्र नम्बर 1 का वासी विभिन्न ठाउँबाट आउनुभएको छ, तपाईँहरूलाई विशेष मेरो स्वागत छ। मैले यस अगाडि पनि तपाईँहरूसँग आग्रह गरेको छु, यो कार्यक्रममा तपाईँहरूको सक्रिय सहभागिता र तपाईँहरूकै यो कार्यक्रम भएको कारणले गर्दा आज तपाईँहरूका बीचमा रहनुभएका उम्मेद्वार प्रत्याशीहरूसँग तपाईँहरूले सिधै प्रश्न राख्न सक्नुहुन्छ। यो ठाउँका साझा विषयहरू र सँगसँगै भोलि अब प्रदेश सभाको निर्वाचन हुँदैछ, प्रतिनिधि सभाको निर्वाचन हुँदैछ, उहाँहरूबाट तपाईँहरू के चाहनुहुन्छ, उहाँहरूका प्रतिबद्धता घोषणापत्रमा तपाईँहरूलाई केही शङ्का र प्रश्न भए तपाईँहरूका सिधा प्रश्न हामी राख्नेछौँ। कृपया तपाईँहरूले सक्रिय सहभागिता जनाउनु भयो भने मात्रै यो कार्यक्रमको सार्थकता पूरा हुनेछ। यो सँगै यो आग्रहसँगै सबैभन्दा पहिले म एक सरो जवाब लिन चाहन्छु। यद्यपि विभिन्न माध्यम र विभिन्न फोरमहरूमा यहाँहरूले आफ्ना प्रतिबद्धता घोषणापत्रहरू राखिरहनु भएको छ, विभिन्न माध्यमबाट पनि तपाईँहरूको हामी कुरा सुनिरहेका छौँ। चक्रपाणी खनाल बलदेव, तपाईँ यो कपिलवस्तु जिल्ला निर्वाचन क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभाको प्रत्याशी भइरहँदा मतदाताले तपाईँलाई किन मत दिने, तपाईँ किन यो क्षेत्रको दावेदार उम्मेद्वार हो?
यो कपिलवस्तु जिल्ला जुन रूपमा पछाडि परेको छ त्यसलाई विकासको एउटा स्तरमा उठाउनको लागि पनि मलाई लाग्छ मेरो उम्मेदवारी हो। र कपिलवस्तुवासी जनताले अहिले जुन रूपमा जिल्ला पछाडि परेको छ त्यसलाई ठिक ढङ्गले प्रतिनिधित्व गर्ने र नेतृत्व गर्ने व्यक्तिलाई भोट हाल्ने कुरा उनीहरूको एउटा नैसर्गिक अधिकार र चाहना हो। त्यसले गर्दा मलाई लाग्छ अहिले मेरो उम्मेदवारी उपयुक्त समयमा र ठिक ढङ्गले भएको छ भन्ने मेरो ठम्याइ।
हस् हस् अब्दुलजी, तपाईँलाई पनि यही प्रश्न।
मलाई एउटा शेर याद आउँछ, आओ मिलकर ये तय कर ले कि खतावार कौन है, आओ मिलकर ये तय कर ले कि खतावार कौन है, ये तो वक्त ही बताएगा गद्दार कौन है। मेरे भाइयों, मेरी उम्मीदवारी इस जिले में जो पिछौटापन आज तक 2046 साल से एमाले और कांग्रेस के लोगों ने ठगा है यहाँ के जनता को, यहाँ का बाटो घाटो, यहाँ का सड़क, यहाँ का उपजाई भूमि को आज तक जो बर्बाद किया है, उसको कामयाब करने के लिए मेरा उम्मीदवारी है।
तपाईँलाई म यहीँ रोक्छु। म सङ्घीय समाजवादी फोरमको भूमिका नै आफैमा शङ्कास्पद छ अथवा दुविधाग्रस्त छ। तपाईँहरू यो संविधानलाई अस्वीकार गर्नुहुन्छ, एकातिर संविधान जारी हुँदै गर्दा यसलाई जलाउनुहुन्छ, च्यात्नुहुन्छ र संविधानको पुनर्लेखनको कुरासम्म गर्नुहुन्छ र मधेस आन्दोलन छोडेर तपाईँ निर्वाचनमा सहभागी हुनुहुन्छ, सरकारमा सहभागी हुन जानुहुन्छ। अनि तपाईँ फेरि भनिरहनु भएको छ मधेसीलाई अधिकार सम्पन्न बनाउन।
प्लिज प्लिज प्लिज, वास्तवमा यो संविधान अपुरो छ, अधुरो छ। हाम्रो एजेन्डा पनि हो कि मधेसमा दुईटा प्रदेश हुनुपर्छ, मधेस प्रदेश र थरुहट प्रदेश।
तर जस्तो एउटा मानिसलाई घाँटीमा ऊ लगाएर फाँसी लगाएर लटकाइदिने, त्यस्तै हो मधेसी मुस्लिम आदिवासी जनजातिको अधिकार छिन्नको लागि 5वटा जिल्ला तलको र 8वटा जिल्ला माथिको। केही यो संविधानमा केही कुराहरू छ जस्तो धर्मनिरपेक्षता, गणतन्त्र, संघीयता, त्यो कुरा हामी सकारेका छौँ। तर कैयौँ कुराहरू जुन यहाँको आदिवासी जनजाति मधेसीको हक कुण्ठित गरिएको छ, त्यो कुरा पक्कै हामी यो संविधानलाई मानेका छैनौँ।
हस्, म तपाईँ कहाँ फेरि आउनेछु अतहरजी। यतिखेर वाम गठबन्धनको एकतिर देशभरि चाहिँ उम्मेद्वारहरू छन् र अर्कोतिर कङ्ग्रेस लगायत केही विभिन्न ठाउँहरूमा राप्रपासँगै सँगै समाजवादीसँगै पनि तपाईँको पार्टीको गठबन्धन बनेको छ। यसले गर्दाखेरि नेपाली कङ्ग्रेसलाई यतिखेर चुनावमा अलि गाह्रो, अलि साह्रो परेको अवस्था देखिन्छ। तपाईँहरू लोकतन्त्र मास्न वाम गठबन्धन गरिएको भनेर आरोप लगाइरहनु भएको छ। आफ्ना एजेन्डाहरू, आफ्ना मुद्दाहरू जनताको बीचमा लैजाने भन्दा पनि केवल एकसरो लोकतन्त्रको कुरा उठाएर बढी जनतालाई दिग्भ्रमित पार्दै हुनुहुन्छ भन्ने आरोप छ तपाईँलाई, तपाईँको पार्टी र तपाईँहरूलाई।
निवर्तमान सांसद भइसकेपछि अहिले म प्रत्यक्ष निर्वाचनतर्फ मेरो उम्मेदवारी छैन। उहाँहरू साथीहरूले जित्नुहोस्, यसको शुभकामना। तर म नेपाली काङ्ग्रेसको एउटा सिपाही भइसकेको नाताले, यो निर्वाचनको संयोजक भइसकेको नाताले र निवर्तमान सांसद भएको नाताले मैले केही कुराहरू राख्नुपर्छ। मैले निवर्तमान सांसदको अवधिमा स्वतन्त्र रूपले यही जनताले मलाई निर्वाचित गरेका हुन् र यहाँका विकास निर्माणका मुद्दाहरू आज तपाईँ सरल र सहज तरिकाले देख्न सक्नुहुन्छ। जनताले ती अहिले कुराहरूलाई प्रश्नमा पनि ल्याउनेछन् र विकास निर्माण जनताको चाहनालाई मैले पुरा गरेको छु। र आज म समानुपातिक उम्मेदवार भए तापनि नेपाली काङ्ग्रेसलाई मत किन भन्ने प्रश्न आएको छ। नेपाली काङ्ग्रेसलाई मत किन भन्दा लोकतान्त्रिक जुन गठबन्धन भएको छ, लोकतान्त्रिक गठबन्धनभित्र कहीँ हामी मधेसका केही दलका साथीहरूसँग पनि गठबन्धन गरेका छौँ। मधेसका कतिपय ठाउँहरूमा हाम्रो उम्मेदवारी डबल पनि हुन गएको छ भने जहाँ दोहोरो उम्मेदवारी छ त्यहाँ हाम्रो आपसी सद्भाव र आपसी भाइचाराका आधारमा हामीले निर्वाचन लड्ने र जसले जिते पनि हाम्रो आफ्नै पक्षले जित्यो भन्ने एउटा नेपाली काङ्ग्रेसको अवधारणा अगाडि आएको छ। तर वाम गठबन्धनको विरुद्धमा किन भन्दा अहिले जुन दुर्विकृत एउटा रूप देखिएको छ, भोलि बिहान संविधान संशोधनका विषयहरूदेखि लिएर भोलि बिहान कहीँ के हुन्छ भने भारतसँगको सम्बन्धका विषयहरूलाई लिएर कहीँ न कहीँ खटास भएर जुन अहिले नेपाल भारतको एउटा राम्रो सम्बन्ध छ, जुन हाम्रो छिमेकीसँगको राम्रो व्यवहार छ, त्यसमा पुनः कुनै किसिमको समस्या आएर यी जनताले पुनः दुःख पाउनेछन् भन्ने कुरो पनि उठेको छ।
वाम गठबन्धनबाट तपाईँहरू किन यति धेरै आत्तिएको?
उम्मेदवारहरूले
भारतीय सम्बन्ध अथवा वैदेशिक सम्बन्धसम्मको तपाईँको चिन्ता एकातिर, अर्कोतिर लामो समय नेपाली कङ्ग्रेसको नेतृत्व सरकार बन्यो 46 पछाडि अस्थिरताको जड, यो अहिलेसम्मका संसदीय व्यवस्थाका विकृतिहरूको चाहिँ जननीका रूपमा नेपाली कङ्ग्रेस रह्यो। यसकारणले स्थिर सरकारको निम्ति उहाँहरूले पहल गरिरहेको भन्ने दावी गरिरहनु भएको छ। स्थिर सरकार बन्यो भने कम्तीमा पनि 5 वर्षसम्म नेतृत्व गर्छ। अहिले देखिएको 6-6 महिनाको 9-9 महिनाको सरकार फेरि नै जुन विकृति छ त्यसको अन्त्य हुन्छ र मुलुकलाई समृद्धितिर लैजान सकिन्छ भन्ने उहाँहरूको तर्क छ। तपाईँहरूले विरोध गर्नुभएको छ, यसलाई लोकतन्त्रसँग जोड्नु भएको छ, लोकतन्त्र विरोधी भनेर तपाईँहरूले यसलाई संज्ञा दिनुभएको छ। यस्तो हुन्छ र?
अहिलेको संविधान जुन हामीले बनाएका छौँ त्यसमा नेकपा एमाले, माओवादी र काङ्ग्रेस र अन्य केही मधेसका दलहरूसँग मिलेर यो संविधान हामीले बनाएका छौँ। र यो संविधानको मूल मुद्दा नै के हुन्छ, धर्मनिरपेक्षता, सामाजिक न्यायका आधारमा समावेशिता, गणतन्त्र, संघीयता, लोकतन्त्र आदि कुराहरू छ। र लोकतान्त्रिक विधिद्वारा प्रत्येक पाँच वर्षीय अवधिमा जनताले आफ्ना मत प्रयोग गरी के हुन्छ भने अर्का निर्वाचनमा जान सक्ने व्यवस्था हामीले गरेका छौँ। र यो निर्वाचनलाई अहिलेको वामपन्थी गठक जुन बनेको छ उहाँहरूले पनि त्यो संविधानमा सिग्नेचर गर्नुभएको छ, हस्ताक्षर गर्नुभएको छ कि हामीले यसलाई मानेर हामी अगाडि बढ्ने हो। त्यसैले जुन दुविधा देखियो जुन एउटा सम्झौताका बखतमा आयो, भोलि बिहान यो संविधान परिवर्तन गरेर एउटा कम्युनिस्ट शासन ल्याउन सकिन्छ कि भन्ने त्यसैले आधारमा।
हस्, धन्यवाद अतहरजी। तपाईँको प्रश्नलाई नै जोडेर म बलदेवजीकोमा आउँछु। स्वाभाविक रूपले जनता बीचमा जाँदाखेरि केही स्थानीय मुद्दाहरूलाई चुनावी नाराहरू बनाइएको छ, बनाइँदैछ। त्यो सँगसँगै प्रतिनिधि सभाको उम्मेद्वार भइरहँदा तपाईँका केही राष्ट्रिय एजेन्डाहरू पनि छन्, राष्ट्रिय मुद्दाहरू पनि छन्। त्यसबारेमा तपाईँको धारणा के छ?
हाम्रो अत्तरजीले जो भनिरहनु भएको छ, म अलिकति उहाँको विषयमा म सहमतै छु। त्यो के कुरामा सहमत छु भने संविधान हामी सबै मिलेर बनाएको हो र संविधान निर्माण हुँदाका बखत जे बहसहरू चाहिँ लोकतन्त्रको बारेमा चले अथवा त्यो संविधान अलोकतान्त्रिक र फाँसीवादी अथवा लोकतन्त्रलाई समाप्त पार्ने संविधानमा नेपाली काङ्ग्रेसले किन हस्ताक्षर गर्यो? मलाई लाग्छ यो संविधानभन्दा बाहिर गएर कसैले यो सरकार निर्माण गर्ने हो अथवा संविधानको मातहत रहेर गर्ने हो अथवा संविधानलाई कार्यान्वयन गर्न गर्ने हो। त्यसो हो भने मलाई लाग्छ संविधान हामी सबैको साझा हो। र केही रसिदजीले भन्नुभयो, म सहमत छु कि उहाँको केही मुद्दाहरूमा उहाँको रिजर्भेसन थियो। संविधान निर्माण गर्ने बेलामा उहाँहरूले केही मुद्दामा हामी रिजर्भ छौँ भन्नुभएको थियो, ठिकै कुरा हो। तर नेकपा एमाले, माओवादी केन्द्र, नेपाली काङ्ग्रेस लगायतका साना दलहरू हामी संविधान निर्माणमा एक ठाउँमा थियौँ र हामी सबैले हस्ताक्षर गरेका छौँ। त्यसकारण मलाई लाग्छ यो संविधानको मातहत रहेर गरिने सबै क्रियाकलापहरू प्रजातान्त्रिक छन्, लोकतान्त्रिक छन्, गणतान्त्रिक छन् र अहिले नेपालमा बन्ने सरकारलाई यो प्रजातान्त्रिक अथवा अलोकतान्त्रिक, अप्रजातान्त्रिक भनेर व्याख्या गर्ने आधार के का आधारमा भन्ने?
वाम गठबन्धनबाट अधिनायकवाद लाद्नुहुन्छ भन्ने तपाईँहरूलाई सिधा आरोप छ काङ्ग्रेसको।
मैले एउटा कुरा भन्दैछु।
मैले धेरै नेताहरूसँग कुरा गरेँ, यसरी नै कुरा गर्दाखेरि काङ्ग्रेसको डर भए चाहिँ त्यो देखिन्छ।
पहिलो कुरा यो डर त्रास सबै छोडिदिनु पर्यो, किनभने हामी आज टेस्टेड भएका होइनौँ, लामो समयदेखि आइरहेका पार्टीहरू हुन्। नेपालमा जब नेपाली काङ्ग्रेस 2004 सालमा स्थापना हुँदा 2006 सालमा कम्युनिस्ट पार्टी, 2 वर्षपछि स्थापना भएको कम्युनिस्ट पार्टी अहिलेसम्म त्यो फाँसीवादी भएर आयो कि अलोकतान्त्रिक भएर आयो कि के भएर आयो यहाँसम्म?
हस्, धन्यवाद। म तपाईँहरूसँग फेरि आउनेछु। यता पछाडि केही प्रश्नहरू लिउँ।
गरीबों के नगर में जब भी कत्लेआम होता है, नेताओं के हाथ में लप्पे जाम होता है। वफा का दर्श गीता से लिया ना कुरान से, नाम मजहब को आ जाए तो नारे लगाते हैं, यहाँ दैवो हरम के नाम पर दंगे कराते हैं। न जाने कितने मंदिर और मस्जिद तोड़े हैं अपने ही सरपरस्ती में, बनाया है अभी जंगली कानून चलाया है हम मधेसियों के बस्ती में। धन्यवाद। बलदेव जी से हमारा ये प्रश्न है कि बलदेव कॉमरेड बलदेव जी, आपके पार्टी के नेकपा माओवादी देश के लेकर आप लोग विद्रोह करके मोहन वैद्य से अलग हो जाते हैं, आज एमाले से आप गठबंधन क्यों किया और इसका आपका विजन क्या है हमारे मधेश पार्टी क्षेत्र नंबर 1 में विकास करने के? धन्यवाद।
जो भरा नहीं है भावों से, जिसमें बहती रसधार नहीं, वह हृदय नहीं वह पत्थर है जिसमें स्वदेश का प्यार नहीं। दोस्तों, मेरा प्रश्न है श्री कामरेड बलदेव जी से कि आज आप कह रहे हैं कि हम वाम गठबंधन करके और देश को स्वतंत्र और देश को बढ़िया शासन सत्ता देंगे। में आप लोगों ने इतना आतंक मचाया कि यहाँ के लोगों को भाग भाग के भारत में जाना पड़ा। आज आप दुहाई दे रहे हैं कि हम अच्छी सत्ता देंगे, तो क्या फिर वाम गठबंधन करके पुनः आप नए जोश खरोश के साथ हमें परेशान करने की तरकीब तो नहीं निकाल रहे हैं? धन्यवाद।
उहाँहरूलाई धन्यवाद छ जो कुराहरू ल्याउनु भएको छ, धेरै राम्रो। मैले यसमा कुनै धेरै ठुलो कमेन्ट मेरो छैन। 10 वर्षमा आन्दोलनहरू भए, जनआन्दोलनहरू भए, मधेस आन्दोलनमा धेरै क्षतिहरू भए। ती आन्दोलन मलाई लाग्छ ती आन्दोलनहरू आफैमा धेरै राम्रा थिए भन्ने कुरा संविधानले पुष्टि गरिसकेको छ। संविधानमा ती आन्दोलनहरूलाई ती सही थिए र ती आन्दोलनबाट बनेको संविधान हामी सबैले मान्छौँ भनेर हामी आएका छौँ। त्यसकारण आन्दोलनको क्रममा केही गल्ती कमजोरीहरू भए, कसैमाथि त्यसको ज्यादती भयो भने सबैले जिम्मा लिनु, म पनि त्यसको जिम्मा लिन्छु र म पनि क्षमा प्राप्ति छु।
हस्, नेपाली कङ्ग्रेसका तर्फबाट यो निर्वाचन क्षेत्रका प्रत्याशी तथा पूर्व सांसद पूर्व राजदूत देवकुमार उपाध्याय पनि उपस्थित भइसक्नु भएको छ। देवकुमारजी, यहाँलाई स्वागत छ। केही प्रश्नहरू यहाँ उठेका छन्, खास गरी म तपाईँसँग सबैभन्दा पहिले तपाईँ यो निर्वाचन क्षेत्रमा प्रत्याशी भइरहँदा तपाईँका एजेन्डाहरू के हुन् त्यो सुनौ, त्यस पछाडि केही थप प्रश्नहरू म तपाईँसँग गर्नेछु।
म अलिकति स्थानीय भाषाको पनि प्रयोग गरौँ, यहाँ धेरैजना स्थानीय भाषाभाषीहरू हुनुहुन्छ। एक तो देखा जाए नेपाली कांग्रेस पार्टी सबसे पुरान सबसे बड़ा राष्ट्रिय पार्टी है। एक अपन राष्ट्रिय एजेंडा है। स्थानीय चुनाव आप लोग कह चुके हो, अब प्रादेशिक और केंद्र के चुनाव होने वाला है 21 गते, आप लोग उनके मतदान करेंगे है। नेपाली कांग्रेस की तरफ से नागरिक सर्वोच्चता एक राजनीतिक मुद्दा है। राजनीतिक मुद्दा माने नागरिक सर्वोच्चता माने आप लोग मालिक हो और सदा सर्वदा रहे के चाहिए। ये कांग्रेस के देखा जाए राजनीतिक एजेंडा हुए। आवधिक निर्वाचन के माध्यम से हर हमेशा हर किसिम की स्वतंत्रता आपके हाथ में सुरक्षित होए के चाहिए। 20 बरस स्थानीय चुनाव नहीं भवा, चुनाव कैसे होते हैं युवा लोग भुलाई गए रहे। अभी जो नया संविधान के तहत ये अधिकार मिला है, इसे देखा जाए ये पुख्ता ये जैसे अधिकार आपके हाथ में रहे के चाहिए। लेकिन थोड़ा सा शंका कहाँ भवा, ये संविधान तो सहमति से बना, हमारे मानित है, कांग्रेस मानत है, लेकिन माओवादी केंद्र और नेकपा एमाले संयुक्त भर नहीं भए, राजनीतिक रूप से चुनाव में मिले भर नहीं है, पार्टी भी हमारे एक बनाई और 2/3 बहुमत से पार्टी के सर्वोच्चता, जितना पार्टी अधिकार दे उतने जनता प्रयोग करे पाई है करके ये बात आए के नाते से थोड़ा सा ये जैसे आपके असमंजस है। हम अपने तरफ से राजनीतिक मुद्दा के रूप में उठाए चाहिए थन, आप लोगों के एक निवेदन करे चाहिए थन कि जनता जनार्दन हुए, जनता जैसे यानी आपके मालिक हुए।
अब यही जनताकै कुरामा उपाध्यायजी जो यहाँले भन्नुभयो नेपाली कङ्ग्रेसको इतिहासदेखि संविधान निर्माणको नेतृत्वको भूमिका खेलेको प्रति भन्ने कुरा गर्नुभयो। म यहाँ आएर केही कुरा गरिरहँदा स्थानीयवासीहरूका केही प्रश्नहरू र शङ्का तपाईँमा पनि म तेर्स्याउँछु। तपाईँ एउटा राजनीतिक कर्मी, लामो राजनीतिक एउटा इतिहास बनाएको व्यक्ति, तपाईँ कहिले राजनीतिमा कहिले कूटनीतिमा, तपाईँ राजनीति छोडेर राजदूत हुन जानुभयो। राजदूतबाट तत्कालीन सरकारले तपाईँलाई देश अनुकूल काम नगरेको भनेर फिर्ता बोलायो, तपाईँलाई फेरि त्यही राजदूत पद चाहियो, तपाईँको पार्टीको सरकार बनेपछि फेरि तपाईँ राजदूत भएर जानुभयो। अब फेरि तपाईँ चाहिँ त्यो कार्यकाल पुरा गरी नसक्दै फेरि राजनीतिमा फर्किनु भयो। भनेपछि जहिले पनि लाभको पद चाहिँ तपाईँहरूले दाबी गरिरहने अनि तपाईँका प्रति कसरी चाहिँ विश्वास हुन्छ आम मतदाताको?
अब नेपाल र भारतको सम्बन्ध असहज भएको बेलामा सहज बनाउने एउटा मूल उद्देश्य सहित विशेष समयमा विशेष जिम्मेवारीको लागि त्यो एउटा अझ नेपाली कांग्रेस र हाम्रो अरू नेकपा माओवादी केन्द्र सहितको संयुक्त सरकारको निर्णय अझ सुशील मैले चारवटा प्रधानमन्त्रीसँग काम गर्ने मौका पाएँ, आदरणीय सुशील कोइराला, त्यसपछि गएर प्रचण्डजी, अनि के अरे केपी ओलीजी, शेरबहादुरजीसँग काम गर्ने मौका पाएँ। त्यो एउटा विशेष निर्णय थियो, विशेष जिम्मेवारी थियो। र स्थिति सहज भएपछि म 45 वर्ष लामो अविरल राजनीतिक यात्राको मानिस र यो कपिलवस्तु भनेको बुद्ध भूमि हो। हेर्नुहोस्, यसमा हामीले तीन तीनवटा लुम्बिनी बनाउन सकिन्छ, एउटा होइन तिनवटा लुम्बिनी, ककुसन बुद्धको, कनकमुनि बुद्धको, शाक्यमुनि बुद्धको, एउटा त्यो एजेन्डा। अर्को जनताको मुखमा सधैँ प्रश्न रह्यो कि अब भारत र नेपालको सम्बन्ध सहज भएपछि तपाईँ आफ्नो व्यक्तिगत सुविधा स्वार्थलाई हेरेर त्यहाँ बस्ने कि हाम्रो चाहिँ सेवामा फेरि फर्कने, तपाईँ फर्कनु पर्दछ भनेर मैले वास्तवमा यिनै कुराहरूले गर्दाखेरि र राष्ट्रिय राजनीतिमा पनि मैले राजदूतको एउटा मर्यादित जुन एउटा आफ्नो चाहिँ ओहदा पद हुन्छ त्यसबाट राजनीतिक कुरा गर्न मिल्दैन थियो। जुन मैले नागरिक सर्वोच्चताको एजेन्डा उठाएँ त्यो भन्न मिल्दैन थियो। अरू राष्ट्रका समुन्नतिका कुरा, जिल्लाका हामीले चाहिँ एउटा आर्थिक एजेन्डाका कुराहरू गर्न नमिल्ने भएर मैले एउटा स्वनिर्णयबाट अहिले म फर्केँ। पार्टीले त्यही कुराहरूलाई ध्यानमा दिएर टिकट दिएर मैले मैदानमा छु। अविरल एउटा राजनीतिको
तपाईँ फेरि राजनीति छोडेर कुनै चाहिँ त्यस्तो नियुक्तिमा जानुहुन्छ कि भन्ने फेरि भए?
चुनौतीलाई स्वीकार्नु भनेको अवसर सोच्नु होइन। मैले सार्वजनिक रूपबाट भनेको छु, अब मेरो बाँचुन्जेलको आफ्नो जीवन भनेको जीवनमा यो जिल्लाको लागि, यहाँको जनताको लागि, राष्ट्रको लागि जे गर्न सकिन्छ गर्ने भन्ने संकल्प नै हो।
तपाईँ एउटा 45 वर्षको राजनीतिक इतिहास भएको व्यक्ति आफैले भन्नुभयो। यहाँ अघि उहाँहरूले पनि केही शङ्का गर्नुभयो र केन्द्रमा पनि यो कुरा उठिराखेको छ, वाम गठबन्धनले लोकतन्त्र खतरामा पर्ने र मुलुक अधिनायकवादतिर जाने भन्ने छ। यसलाई अलि व्याख्या गरौँ न, किनभने हिजो तपाईँहरू नेकपा माओवादी केन्द्र र कङ्ग्रेस मिलेर सरकार बनाउँदा र स्थानीय सरकार स्थानीय तहको चाहिँ निर्वाचनमा सँगै हुँदा तपाईँहरू लोकतान्त्रिक हुनुभयो, माओवादीलाई लोकतान्त्रिक देख्नुभयो। अहिले एमाले र माओवादी वाम गठबन्धन गरेर जाँदाखेरि यो चाहिँ अलोकतान्त्रिक यात्राको चाहिँ अधिनायकवादको यात्रा भनेर भन्नुहुन्छ, यसलाई व्याख्या गरिदिनुहोस् न।
र अब यो संविधान कार्यान्वयनमा जाने बेलासम्म अलिकति जुन किसिमको अहिले हामीले गठबन्धनको तरङ्ग देख्यौँ त्यो नभएको भए राम्रो हुन्थ्यो भन्ने मेरो भनाइ हो, मेरो आग्रह हो। तैपनि भयो, यो अलिकति अस्वाभाविक छ, असहज छ।
नागरिक सर्वोच्चतालाई कुनै पनि हालतमा कम्प्रोमाइज गर्न सकिन्न।
यदि वामले जित्यो भने बलदेवजीले अघि भन्दै हुनुहुन्थ्यो यो संविधानभन्दा बाहिर गएर सरकार बनाउनुहुन्छ र अधिनायकवादको यात्रामा उहाँहरू लाग्नुहुन्छ, तपाईँलाई त्यस्तो लागेको छ?
होइन, हेर्नुहोस्, उहाँहरूको त्यो के भने भनाइले हामी दुईटै पार्टी विलय गर्छौँ, दुई तिहाई बहुमत ल्याउँछौँ। उहाँहरूको भनाइ के भने पार्टीले निर्णय गरेपछि नागरिकहरू घोप्टिनुपर्छ, मतहरू घोप्टिनुपर्छ, त्यो होइन, त्यो हुँदैन। हेर्नुहोस्, किनभने हामी नि मानिसको जुन एउटा हामी परमेश्वरको स्वरूप भन्छौँ, नागरिकलाई एउटा हामी सर्वोच्च भन्छौँ, होइन, अब न्यायाधीश भन्छौँ, त्यो विवेक चाहिँ घोप्टिन्न। यसलाई अलिकति असहज भयो, यो अहिले भनिहाल्न आवश्यक थिएन। निर्वाचन पश्चात स्वतस्फूर्त एउटा देशले चाहिँ कोलिसन कल्चरमा जान्थ्यो, एउटा तपाईँ हामी चाहिँ एउटा कमसेकम गठबन्धनको संस्कृतिमा जान्थ्यौँ। हाम्रो सङ्घीय लोकतान्त्रिक गणतन्त्रले जुन परिकल्पना गरेको छ त्यसमा जाँदाखेरि राम्रो हुन्थ्यो।
तर तपाईँहरूको गठबन्धन पनि त पवित्र छैन। तपाईँहरूले जसलाई जुन जुन ठाउँमा छोड्नु भएको छ, खास गरी राप्रपाको कुरा गरिरहेको छु म, जसले संवैधानिक राजसंस्था र हिन्दू राज्यको मुद्दा अहिले पनि छोडेको छैन, त्यस्तो पार्टीलाई तपाईँहरू गठबन्धन गरेर निर्वाचनमा जाँदा तपाईँहरू लोकतान्त्रिक हुने, तपाईँहरू लोकतन्त्रको असली पहरेदार बन्ने, अनि उहाँहरू जसले चाहिँ सङ्घीय गणतन्त्र र धर्मनिरपेक्षताप्रति प्रतिबद्धता जनाइरहनु भएको छ उहाँहरू चाहिँ अलोकतान्त्रिक यात्रामा जाने भन्ने कुरा कहीँ मिल्छ? यो आफू अनुकूलको व्याख्या भएन?
अब आज रिक्तता र तिक्तता बढ्दैछ, त्यसलाई एउटा कुनै स्थानमा हामीले नियन्त्रणमा राख्नुपर्छ र निर्वाचन पश्चात पनि देशको समुन्नतिको एजेन्डालाई हामीले खास गरेर दिगो शान्ति, राजनीतिक स्थिरताको साथसाथै नेसनल डेभलपमेन्टको एउटा ब्लू प्रिन्टमा सबैको सहमति आवश्यक छ।
हस्, म तपाईँकोमा आउँछु। रसिदजीले के राख्न खोजिरहनु भएको छ?
जिस गुल में बू नहीं है वो कागज का फूल है। साथियों, मैं जाना चाहता हूं, बलदेव जी पहले ही कह चुके हैं, पिछड़े को यो जिल्लाको विकास गर्नको लागि। माओवादीको बारेमा मलाई केही भन्न छैन, तर मेरो जिज्ञासा र प्रश्न मेरो पिता तुल्य दीप कुमार उपाध्यायजीसँग छ। वो 3 बार इस जिले से जीत करके जा चुके हैं। आज जिले की स्थिति आप देखेंगे, कभी सांसद, कभी अर्थ राज्य मंत्री, कभी पर्यटन मंत्री तक हुए, जबकि पर्यटन का तमाम संभावना इस जिले में है। लेकिन विडंबना की बात कि कहीं 50,000 रुपया नहीं आया होगा, फिर हमारे बीच में आकर के आज भी वही बात बांट रहे हैं। जबकि विकास के दृष्टिकोण से अगर हम देखें तो 46 साल से कांग्रेस और एमाले निरंतर सरकार में है, और आज यहां की स्थिति आप देखेंगे तो जर्जर अवस्था है इस देश की, इस जिले की। आज यहां किसान एक गेड़ा खाद नहीं पा रहा है, और हमारे सांसद यहां अतहर कमाल जी हैं, आप भी हैं, आपका सत्ता था, बहुसंख्यक मधेसी जन्म के आधार का नागरिकता पाए हैं। 90% के 90% मिलकर के संविधान जारी होता है। 50% के साधारण बहुमत से नागरिकता का विधेयक नहीं लाया गया।
दाइले भन्नुभयो यो कपिलवस्तुमा 3टा लुम्बिनी बनाउन सकिन्छ भन्नुभएको छ। म यसमा सहमत छैन। यत्रो वर्षदेखि उहाँ देशको प्रमुख ठाउँमा, राजनीतिको प्रमुख ठाउँमा हुनुहुन्छ। उहाँले अहिले भएको जुन हाम्रो यो लुम्बिनी छ यसलाई पनि मिटाउने खालको जुन षड्यन्त्र भएको छ, मैले यो भन्न चाहन्छु।
उहाँले यो देशमा प्रधानमन्त्री बाहेकका लगभग सबै पद खाइसक्नु भएको छ र यही जिल्लाबाट पनि जितेर जानुभएको छ। उहाँले जनता के आधारमा मत दिने? उहाँले तीनटा काम यो जिल्लाको विकासको उसमा भनिदिनुपर्छ। अतहर कमालको टिकट नेपाली काङ्ग्रेसले सबैभन्दा लोकतन्त्र सबैलाई मिलाउने अट्ने गरी भन्छ। के अतहर कमाल नेपाली काङ्ग्रेसमा टिकटको लागि अट्न सकेनन्? कि मुस्लिम भएकै कारणको टिकट कटेको हो?
यदि साझा संविधान सबके संविधान रहा हो तो निश्चित है अब 67 लोग मधेसी के गोली मारा गए, एकर दोषी के तो? अगर साझा संविधान रहा तो फिर रोड पे आंदोलन काहे और गोली काहे मारा गए? कि आप कहा जाते हैं जिला में 3 ठू लुम्बिनी बना सका जाता है। आप पर्यटन, उड्डयन मंत्री, अर्थराज मंत्री तक पद पे पहुंचा गए, फिर आप इंडिया का एम्बेसडर हुआ गए, ओकरे बाद कई ठू यहाँ का जोन है जोन पर्यटकीय स्थल है ओकर विकास का किया गए, कहाँ कितना पैसा दिया गया।
अब हेर्नुहोस्, 46 सालको परिवर्तनपछि कपिलवस्तुको सदरमुकाम आउनलाई एउटा मात्रै बाटो थियो, गुरुसिंहाबाट रामघाटमा हामीले डुङ्गा चढेर आउनु पर्थ्यो वा सुरतगढबाट ट्रेन चढेर यताबाट आउनु पर्थ्यो, अरू बाटो नै थिएन। पूर्वाधार पहिलेभन्दा धेरै विकास भएको छ। नेपाली काङ्ग्रेसको उदार अर्थनीतिले गर्दाखेरि देशमा धेरै ठुलो परिवर्तन आएको छ। हामी जहाँ छौँ चाकाचौडाबाट राजमार्ग पिपराको सडक बहुवर्षीय योजनामा यसपालि कालोपत्रे पुरा हुँदैछ। अर्को तपाईँको शिवालय हाम्रो चाहिँ हथिवा गाविसमा त्यहाँबाट फेरि हामी चाहिँ राजमार्गसम्म अर्को सडक फेरि कालोपत्रे यसपालि हुँदैछ। सिँचाइका ठुला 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 मेगा प्रोजेक्टहरू भएका छन्। एकैचोटि विकासका आकांक्षा तीव्र छन्, तर नभएको भन्ने होइन।
तर यसलाई हामीले अगाडि बढाउनु पर्दछ र म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, विकास भनेको एउटा सोच हो, एउटा दृष्टिकोण हो, हामीले सबैको सहमतिबाट गर्ने हो। यसमा हामीले कसैले पनि राष्ट्रको बजेट भनेको एकैचोटि हुँदैन, पहिले त्यसको एउटा परिकल्पना, सोच र त्यसलाई दूरगामी रूपबाट लानुको लागि सबैको सहमति चाहिन्छ। निर्वाचनसम्म के तिक्तता छ, यसपछि हामीले यसलाई मिलाएर जानुपर्छ। एक दोस्रो कुरा जुन अब ममाथि प्रश्न आयो, मैले यो कुरा हेर्नुहोस् अब धेरैचोटि मिडियामा भनेको छु, मैले आफूले एउटा नेपाली काङ्ग्रेसले चाहेर पनि राजनैतिक स्थिरता सरकारले चाहिँ अलिकति लामो समय जान नसकेर अब यो सशस्त्र द्वन्द्व आवश्यक थियो थिएन त्यतापट्टि नजाउँ, त्यसको चाहिँ मूल्याङ्कन इतिहासले गर्ला। त्यसले गर्दाखेरि चाहेको जति देशमा विकास हुन सकेन। तर आज 12 अरबको झन्डै झन्डै 48 सालको बजेट 600 अरब नागेको छ। अब हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा गयौँ। अब हामीले स्थानीय तहबाट गाउँपालिका नगरपालिकामा प्रत्येक वडामा कमसेकम मिनिमम 2-3 करोडको बजेट प्रादेशिक तहबाट केन्द्रीय तहबाट अब अरब अरबका बजेटका कुरा हुनेछन्। विकासको गतिले अब बल्ल गरेर चाहिँ यसले चाहिँ फड्को मार्दैछ। त्यसले म साथीहरूलाई यसमा हतारो गर्न भन्दिनँ। हामी हेर्नुहोस् विकासलाई एउटा सन्तुलित हिसाबले अत्यन्त दूरगामी हिसाबले हामीले लानुपर्दछ। चुहावट नहोस्, भ्रष्टाचार नहोस्, यसको बारेमा जनचेतना बढ्नुपर्दछ। युवाहरू भनेका देशका मेरुदण्ड हुन्। एउटा युवालाई युवा बनाउनुको लागि परिवारले राष्ट्रले कति लगानी गरेको छ, आज हामीले वास्तवमा व्यवस्था गर्न नसकेर उनीहरू विदेशिन्छन्, त्यो राष्ट्रको लागि ठुलो क्षति हो। हामीले यसलाई हेर्नुहोस् अब के भनेदेखि रोजगारीको व्यापक सृजना गर्ने, युवाहरूलाई देशमै रहने, त्यसपछि सिपमूलक पढाइहरू गर्ने, यस्ता कुराहरू काङ्ग्रेसले आफ्नो घोषणापत्रमा अगाडि सारेको छ। भन्न सजिलो छ, गर्न गाह्रो छ। यसको लागि हामीले सबै मित्र राष्ट्रको, मित्र राष्ट्र भारत, मित्र राष्ट्र चीन, युरोप, अमेरिका सबैको सहयोगबाट समुन्नतिको एजेन्डालाई अगाडि लानको लागि हामी अगाडि बढ्नुपर्दछ। तिक्तताले, आरोपले कहीँ पुगिन्न। हेर्नुहोस् तपाईँ हामीले आफ्नो घरलाई चाहन्छ स्वर्ग बनाउन सकिन्छ? सकेको छैनौँ नि त। हाम्रा दुःख हामीसँगै छन्। त्यस्तै समाजको रूपान्तरण पनि हो।
तपाईँले देखाएकै समस्याहरूलाई नै उहाँहरूले बढी चाहिँ जोड दिएर भनिरहनु भएको छ नि, वाम गठबन्धनबाट स्थिर सरकार र स्थिर सरकारले मुलुकलाई समृद्धितिर लैजाने।
होइन, म आशावादी छु।
अब स्वीकार गर्नुहुन्छ बेरोजगारी समस्या, स्वीकार गर्नुहुन्छ सडक पूर्वाधारका समस्याहरू, स्वीकार गर्नुहुन्छ पर्यटकीय क्षेत्र विस्तार र विकास गर्न नसकेको कुरा, तर कार्यक्रमहरू केही दिनुहुन्न, उही पुराना परम्परागत शैली र परम्परागत तरिकाबाट कसरी तपाईँ चाहिँ यो बेरोजगारी समस्या समाधान गर्नुहुन्छ, मुलुक समृद्धितिर जान्छ?
हेर्नुहोस्, किनभने
एउटा न एउटा स्थिर सरकार त चाहियो नि। जनताले आज पार्टीगत भन्दा पनि स्थिर सरकारको पक्षमा उनीहरूले आफूलाई उभ्याएको देखिन्छ।
अब मैले अघि भने नि, यो वास्तवमा सुरु भयो उताबाट। आज यसको आवश्यकता चुनावभन्दा अगाडि थिएन। निर्वाचनसम्म सहज ढङ्गबाट गएर आफ्नो आफ्नो पार्टीको प्रतिस्पर्धामा जनताको अभिमतको आधारमा एउटा हामी चाहिँ अब गठबन्धनको संस्कृतिमा देश जानै पर्दछ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा समानुपातिक निर्वाचन प्रणालीमा गइसकेपछि अब गठबन्धन बाहेकको चाहिँ त्यति परिकल्पना गर्न चाहिँ अलिकति तपाईँको त्यो चाहिँ बढी बोलेको जस्तो हुन्छ। त्यसको लागि चाहिँ अझै पनि केही बिग्रेको छैन। म अघि भन्दै थिएँ, हामीले निर्वाचन पश्चात एकचोटि पुनः फेरि एउटा सहज ढङ्गबाट स्वाभाविक एउटा चाहिँ गठबन्धनको बारेमा जसले देशलाई अब जनताको अभिमत अनुसारले आर्थिक समुन्नतिको बाटोमा लानुको लागि चाहिँ त्यो दिशा गति लिनुपर्दछ। त्यसको लागि धेरै तिक्तता, धेरै रिक्तता भन्दा पनि समन्वयको भूमिका चाहिँ आवश्यक पर्दछ। त्यसैले म तपाईँ मार्फत अनुरोध गर्न चाहन्छु, नेपालको सम्भावना छ। नेपालीहरूको हेर्नुहोस् विश्वव्यापी जुन एउटा ठुलो एउटा क्रेज छ, यिनीहरू इमान्दार छन्, मेहनती छन् भन्ने कुरा जुन छ त्यसलाई हेर्नुहोस् हामीले देशको चाहिँ उपयोग गर्न सक्नुपर्दछ।
तत्कालीन मधेसी मोर्चा आन्दोलनमा थियो, मधेसी मोर्चाका मागहरू सम्बोधन गर्नका निम्ति संविधान संशोधनको प्रक्रियालाई अगाडि बढाउँदा नेकपामा एमाले, जो अहिले तपाईँको पार्टी एकतासम्मको कुरा चलेको छ, उसको भूमिका नकारात्मक भयो भनेर तपाईँकै पार्टी अध्यक्ष र तपाईँकै नेताहरूले भनेको विभिन्न माध्यमबाट हामीले सुन्यौँ, त्यो खुलेर आएको कुरा पनि थियो। आज त्यही शक्तिसँग तपाईँहरू गठबन्धन गरेर पार्टी एकतासम्मको प्रक्रियामा तपाईँहरू पुग्दै हुनुहुन्छ। स्वाभाविक रूपले प्रश्न गर्ने आम मधेसवासी अथवा जसले आफ्ना चाहिँ संविधानमा मागहरू सम्बोधन भएन भन्ने गुनासो गरिरहेको छ, त्यो समुदायका प्रति तपाईँको चाहिँ विश्वास र तपाईँप्रति आकर्षण त हुँदैन नै, आक्रोशपूर्ण नै छ। कसरी तपाईँहरू चाहिँ यो विषयलाई सम्बोधन गर्नुहुन्छ?
यो विषयमा हामी धेरै बोलिरहन पर्छ जस्तो मलाई लाग्दैन, किनभने हामीले मधेसका मुद्दामा माओवादी केन्द्र स्पष्ट छ, हिजो पनि थियो र आज पनि छ। एमाले र हाम्रो एकता गर्ने कुरा छ, वाम मोर्चा बनेको छ। स्थिर सरकार र बहुमतको सरकार यो नारा दिइरहेका छौँ। मधेसका मुद्दाको सन्दर्भमा उहाँले राख्नु भएकोमा म एकदमै सहमत छु। त्यो हिजो भएकै हो, तर माओवादी केन्द्रले स्पष्ट, म प्रधानमन्त्रीको सल्लाहकार हुँदा मैले दर्जनौं टिभीमा इन्टरभ्यू दिएको छु कि मधेस मुद्दा समाधान नगरी मुलुकलाई अगाडि बढाउन सकिँदैन भनेर भनेको छु। तपाईँले आज पनि ती सबै उल्ट्याएर हेर्न सक्नुहुन्छ। र अहिले पनि हामी माओवादी केन्द्र त्यो मुद्दाबाट पछाडि हटेको छैन।
कुरा तपाईँहरूको होइन, तपाईँले जससँग गठबन्धन गर्नुभएको छ र पार्टी एकतासँग गर्नुभएको छ।
ठिक छ, मैले यही भन्दैछु, मैले यही
अघि प्रश्न उठाउनु भएको थियो, मधेसमा माखे साङ्लो भन्ने, आँप झऱ्यो भन्ने, युपी बिहारी भन्ने मधेसीहरूलाई अनि त्यही पार्टीसँग तपाईँहरू एकता गर्दै जाने।
होइन मुद्दामा सकारात्मक छौँ र त्यो बहस एकता भएपछि पनि हाम्रो चलिरहन्छ। त्यसकारण त्यो मुद्दाको कुरा एउटा हो, अहिलेको गठबन्धनको कुरा दोस्रो कुरा हो। त्यसकारण चाहिँ हाम्रो अहिलेको गठबन्धनको कुरा के हो भने हामीले यो गठबन्धन मार्फत संविधान कार्यान्वयन गर्ने, लोकतान्त्रिक पद्धति र विधि एउटा निकास दिने र मुलुकलाई स्थिर सरकार मार्फत समृद्ध आर्थिक उन्नतितिर अगाडि बढाउने, यो हाम्रो नारा हो। योभन्दा अन्य विषयमा जहाँ जहाँ हाम्रा फरक मतहरू छन् ती फरक मत आफ्ना आफ्ना ठाउँमा छन्। हामी यी मुद्दाप्रति सकारात्मक छौँ। त्यो कुरा पार्टी एकता भए पनि हामी राखिरहन्छौँ।
हस् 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 हस्। अतरजीले केही भन्न खोज्दै हुनुहुन्थ्यो, म आउँछु तपाईँकोमा।
4 वर्ष यस क्षेत्रको सांसद भइसकेर निवर्तमान भइसकेको अवस्था मैले आफ्ना कुराहरू राख्नुपर्छ। आज तपाईँ चाकरचौडादेखि राजमार्गसम्मको एउटा ऐतिहासिक डबल लेन बाटो तपाईँसँग छ। पञ्चायतकालदेखि यस क्षेत्रको लागि एउटा भूता बाँध थियो, त्यो भूता बाँध कम्प्लिट छ। आज तपाईँ चाकरचौडादेखि तौलियासम्म जाने बाटो काम भइराखेको छ। पुरानो होला कि जुन पञ्चायतकालदेखि अहिलेसम्म त्यसमा बाटो कहीँ माटो परेको थिएन, कालो पत्रे भइराखेको छ। बर्रोइया पचेराको बाटो पिच भइराखेको छ। पचेरादेखि रूपन्देही जोड्नको लागि बाटो भएको छ। हरिवंशापुरदेखि राजमार्गसम्म जाने बाटो निर्माण भइराखेको छ। हथियावातिरबाट हाइवे जोड्नको लागि बाटो निर्माण भएको छ। मैले मान्छु, म विगतमा यहाँबाट स्वतन्त्र जितेर गइसकेपछि यस क्षेत्रको विकास भएको छैन भन्ने कुरालाई मैले मान्दैन। यहाँका शैक्षिक संस्थाहरूलाई मैले उपलब्धि दिएको छु, त्यसकारण विकास निर्माणको गतिहरू अगाडि बढेको छ। मैले के चाहन्छु भने म एउटा समानुपातिक सांसदको हैसियतले म यहाँ प्रतिनिधित्व गर्न अगाडि आएको पनि छु र भोलिका दिनमा नेपाली काङ्ग्रेसका तर्फबाट आदरणीय नेता दीप कुमारजी प्रतिनिधित्व गर्न सक्नुहुन्छ, शुभकामना छ। बलदेवजी प्रतिनिधित्व गर्न चाहनुहुन्छ, शुभकामना छ। रसिदजीले प्रतिनिधित्व गर्न सक्नुहुन्छ, शुभकामना छ। र यसरी उठेका विकास निर्माणका मुद्दाहरू जुन जनताले आफ्नो आर्थिक समृद्धिका लागि जुन जनताले हामीलाई मत दिएको हुन्छ तिनको विकासका माध्यमबाट समृद्धि र त्यसपछि मत प्राप्त भइसकेपछि मतदाताको आत्मसम्मानको विषयलाई कहिले भुल्नु हुँदैन। म नेपाली काङ्ग्रेसको एउटा समानुपातिक उम्मेद्वार भएका नाताले भोलिका दिनमा यी विषयहरूलाई मैले निरन्तर रूपले अगाडि बढाउनेछु भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हस् हस् हस्, धन्यवाद अतरजी। त्यही प्रश्न फेरि ल्याउँ यहाँ।
मैले प्रश्न सोध्न चाहन्छु दीप कुमार उपाध्याय सरलाई। तपाईँले कपिलवस्तुको जिल्लाको लागि गरेका तीनवटा उदाहरणीय काम, राम्रो उदाहरणीय काम मलाई बताइदिनुहोस्। र तपाईँको घर अगाडि हिँड्ने बाटो हेर्दा अहिले पनि धुल्याम्मै छ, तपाईँलाई जनताले के को आधारमा भोट दिने?
हजुरहरू 150 को जनसङ्ख्यामा पुग्ने अनि त्यहाँ दादागिरी गरेर भात पकाएर खुवाऊ, भात पकाएर खुवाउन भने म हजुरहरूलाई गोलीमा गोली हानिदिन्छु। यस्ता भन्ने माओवादी केन्द्रले आज माओवादी केन्द्रले यहाँ आएर भोट माग्ने त्यतिखेर यही गर्ने थियो भने हजुरहरू किन आन्दोलन गर्नुभयो, किन मान्छे मार्नुभयो, त्यसको प्रश्न हजुरहरूलाई दिनपर्छ। सङ्घीय समाजवादी फोरम नेपालका उम्मेद्वार डाक्टर रसिदसँगजी क्वेसन गर्न चाहन्छु। हजुरले आज फेरि यहाँ आउनुभयो मधेसको कुरा गरेर, मधेसको नारा लगाएर मधेसका जनतासँग भोट माग्न लागि। हजुर 2070 मधेसको नारा लिनुहुन्छ भने मधेसको लागि मर्न पर्यो, मधेसको लागि मिट्न पर्यो, यो नारा लिएर नारा लगाएर भोट माग्ने अनि मधेस जनताका भोट लिएर त्यहाँ बिक्री गर्ने हजुर मधेसको एउटा नेता हुनुहुन्छ भने हजुरको पार्टीले सासराम यादवलाई टिकट दिँदा तर हजुरले आफू कुर्सी पाओस्, महासांसदमा बसोस्, यस कारणले हजुर गएर स्वतन्त्र लड्नुभयो। त्यो को मधेसी दलको कुरा गर्नुहुन्छ हजुरहरू?
अब नेपाली काङ्ग्रेस पार्टीभित्रको कुरा हाम्रो पार्टीको आन्तरिक व्यवस्थापनको कुरा हो। म अब जिल्लामा हेर्नु सबभन्दा बढ्ता 45 वर्ष लामो अविरल यात्रामा बसेको मानिस, अब पार्टीले एउटा जिम्मेवारी सुम्पेर टिकट दिनुभन्दा अगाडि हाम्रो युवा सांसद काङ्ग्रेसका निवर्तमान सांसद अतहर कमालजीले विकास निर्माण राम्रो गर्नुभएको हो, संविधान निर्माणमा राम्रो भूमिका खेल्नुभएको हो। त्यसैले कदर स्वरूप वही के नाते देखा जाए कदर स्वरूप अच्छा उनकी भूमिका रहा संविधान बनाए में, अच्छा विकास की शुरुआत की, कुछ योजना संपन्न में कुछ योजना चालू है, वही मूल्यांकन के आधार से उन्हें यानी समानुपातिक निर्वाचन प्रणाली के मुस्लिम क्लस्टर में एक नंबर में वो स्वतः सांसद में होए वाला हिसाब से उनके नाम रखा गए सहमति से। तो ये नाते उनके लिए रोए वाला ये के हुए तो दूसरे पार्टी के लोग, आप लोग उनके बहुत बहुत धन्यवाद है। कम से कम आप लोग ये नाते भी कांग्रेस के ऊपर इतना जैसे रहम तो करते हो, बहुत बहुत धन्यवाद। एक बात। दूसरा बात देखा जाए कपिलवस्तु जिला में ककरुक्षण बुद्ध के जन्मस्थल गोटीहुआ, कनकमुनि बुद्ध के जन्मस्थल, ये सब बात लुम्बिनी विकास कोष के ऐन में समावेश करके 135 बौद्ध तीर्थस्थल के ये आगे बढ़ाए वाला, बौद्ध पथ बनाए वाला के हुए, एक जवाब आप लोग से पूछा जाए। देखा जाए राजनीतिक विकास एक सोच है, एक दृष्टिकोण है कि आप लोगों से देखा जाए इसमें वाद विवाद नहीं, अभी भी समन्वय की जरूरत है। जिला में नहीं भवा अब कैसे हुई, चुनाव के बाद में हम अभिभावकत्व की भूमिका लेके तैयार हैं। हार जीत हुई, हार जीत के बाद भी जिला में समन्वय हो के चाहिए, एक दृष्टिकोण बने के चाहिए, ताकि जिला के जैसे जो भी आज मानव सूचकांक के हमारे पीछे पड़े एक आगे बढ़ावा जाए। नेपाल एक भूस्वर्ग है, उनमें भूस्वर्ग में कपिलवस्तु एक विशेष एक संरक्षित क्षेत्र है। देखा जाए 5 नंबर निर्वाचन क्षेत्र के सदर मुकाम कपिलवस्तु कहे बनी, ये देखा जाए से लेकर परासी के बीच में ये मार्च परत है, बीच परत है। उसी तरीका से गुल्मी से लेकर अर्घाखाँची बीच परत है।
यो चौथो नम्बरमा सायद पिछडिएका जिल्लाको चौथो नम्बरमा पर्छ यो। र नेतृत्व यहाँहरूले गर्नुभयो हो। यहाँहरू भन्नुहुन्छ हामीले हाम्रो सरकार र सबै हामीले गरेको भन्नुहुन्छ। यसमा मेरो आलोचना होइन। पछिल्लो पटक अतरजीले केही प्रयास गर्नुभयो, राम्रो कुरा हो, यो हामी उहाँलाई समर्थन गर्छौँ। अरू 75 जिल्लाका नेतृत्व गर्ने नेताहरूले आफ्नो जिल्लामा जे गरे त्यो कुरा तपाईँहरूले किन गर्न सक्नु भएन भन्ने मात्रै प्रश्न हो हाम्रो। त्यो त गर्नु पर्थ्यो नि, यसलाई माथि उठाउने के के गर्नु पर्थ्यो त्यो गर्नु पर्थ्यो नि त। यदि साँच्चै कपिलवस्तु जिल्ला रूपन्देही भन्दा धेरै टाढा त छैन सिमाना जोडिएको, तर त्यसको तुलनाको विकास हेर्नुहोस्। कपिलवस्तु जिल्ला दाङसँग सिमाना जोडिएको, त्यसको विकासको सूचकाङ्क हेर्नुहोस्। कपिलवस्तु जिल्ला अर्घाखाँची पहाड दुर्गम जस्तो जिल्लासँग जोडिएको, तर यो किन भयो? यो प्रश्न यो हो। आज 21औं शताब्दीमा प्रश्न यो हो। रामघाटको पुल बन्नुपर्छ भनेर 2045 सालमा उहाँको घरमा म गएको होइन। उहाँले भन्नु पर्यो दिप कुमारजीले, 2045 सालमा मैले आज भनेको हुँ, कपिलवस्तु विकास परिषद भनेर गठन गरे बापत म चाहिँ 6 महिना जेल गएँ, छुटाउन उहाँ जानुभएको थियो, यहीँ हुनुहुन्छ अहिले, मैले उहाँलाई सोध्दैछु, उहाँ जानुभएको नि मलाई छुटाउन। त्यो त्यति बेला मेरो नारा थियो, कपिलवस्तुमा 33वटा नारा मैले उठाएको छु 2045 सालमा कपिलवस्तु विकास परिषद भनेर, र त्यहाँ उठाइएका 33वटा मागहरूमध्ये अहिले जम्मा 8-10वटा मात्रै पुरा भएको छ, बाँकी जिउका त्यौँ छन्, ती पुरा भएका छैनन्। त्यसको लागि अहिले वाम गठबन्धन र मेरो उम्मेदवारी चाहिन्छ भने हो मैले कुरा यो हो। त्यसकारण अर्को कुरा, अहिले किसानलाई तपाईँले हेरिरहनु भएको छ, चाहे त्यो वाम गठबन्धनको सरकार बनोस्, चाहे हाम्रो दिप कुमार दाईले त्यसको नेतृत्व नेपाली काङ्ग्रेसले गरोस्, मलाई कुनै मानेमा पनि यसमा मेरो टिप्पणी छैन। सबै हाम्रो आदरणीय ऊ हुनुहुन्छ, प्रतिष्ठित पार्टी हो, नेपाली काङ्ग्रेस पुरानो पार्टी हो, त्यसमा मेरो भनाइ केही पनि छैन। तर मेरो एउटा भनाइ छ, त्यो के हो भने विकासको कुरामा अहिले किसानले खाद पाएको छैन। सिँचाइ कहाँ छ यो जिल्लामा मलाई भन्नुहोस् त, कहाँ छ सिँचाइ? पश्चिमदेखि गोगौलीदेखि लिएर चाकल चौडासम्म, गेनवरिया तपाईँको चाहिँ नि मोतिहारी लबनीसम्म तपाईँले हेर्नुहोस् त सिँचाइ कहीँ छ? छैन। त्यसो हो भने यो कसले गर्न सक्छ? त्यो अतरजीले गरे पनि राम्रो कुरा हो, रसिदजीले गरे पनि राम्रो कुरा हो, उहाँले गरे पनि त्यो राम्रो कुरा हो, मैले गरे पनि राम्रो कुरा हो। तर मेरो भनाइ के हो भने यदि मैले अहिले मौका पाउँछु भने, यहाँहरूले विश्वास गर्नुहुन्छ भने त्यसको लागि म तयार छु, त्यसको लागि म तयार छु। गर्न नसके फेरि यो चाकल चौडामा आएर तपाईँहरूसँग भोट माग्ने अधिकार मलाई छैन। मैले यही कुरा गरेको हो। म कसैप्रति पनि, उहाँहरू मेरो सम्माननीय साथीहरू, आदरणीय दाईहरू हुनुहुन्छ, यसमा मेरो भनाइ केही पनि होइन। तर विकासको बारेमा हामीले कपिलवस्तु जिल्लाको सन्दर्भमा अब सोध्नै पर्छ। उहाँलाई धन्यवाद कि मैले यो नारा आजभन्दा 7 महिना अगाडि कपिलवस्तुमा राजधानी हुनुपर्छ 5 नम्बर प्रदेशको भनेर उठाउने पहिलो व्यक्ति म हुँ। मैले उठाएको छु कि कपिलवस्तु राजधानी बनाउनको लागि उपयुक्त ठाउँ छ। अहिले प्रचण्ड सरकारले 14वटा नयाँ सहर थप्ने भनेकोमा एउटा नयाँ सहर कपिलवस्तु थपौँ, त्यसलाई राजधानी बनाऊ। 2600 वर्ष अगाडि गौतम बुद्धको राजधानी अथवा शुद्धोधनको राजधानी तिल्लोराकोट हुँदा तत्कालीन गणराज्यहरूमध्ये दोस्रो विकसित गणराज्य हो कपिलवस्तु। दोस्रो विकसित गणराज्य अहिले चाहिँ सदरमुकाम बनाउन किन नहुने? सबैभन्दा बिचमा पर्ने, त्यसकारण दाङ पनि हुँदैन, बुटोल पनि हुँदैन, कपिलवस्तु हुन्छ। यो कुरा मैले भने।
हस्, धन्यवाद।
वोट बिक्छ भनेर मलाई थाहा थिएन, हाम्रो भाइले किने होलन, मा दुकान राखेर बेचे हुम्ला, त्यसको मेरो केही जवाब छैन। वोट बिक्छ भने अब बेच्नु भयो होला। रह्यो कुरा, अब साथी लोग पहले गांव गांव मदारी आवत रहे, आप लोगों को मालूम हो आजकल कम है वीडियो से। मदारी लोग जब अगहन का महीना आई तो डमरू लइका आई जाई हैं, मदारी दिखाई हैं, जोन कुछ मिला बिटोल लिहिन चला गए। सेम हालत वही माओवादी एमाले कांग्रेस का है। विकास जो हुआ है खुदा की कसम किसी के किए से नहीं हुआ है, इतने धीमी गति से हुआ है कि उसका कोई पैमाना नहीं है। आप बतला दें कितने अस्पताल दक्षिणी बेल्ट में खुले। अगर खुला सिवाना ना होता, भैरहवा ना होता तो हमारी बहनें मर जाती, प्रसूति गृह नहीं है। कितना कैंपस खुला दक्षिणी बेल्ट में, आप लोग जवाब देंगे। जब न्यायाधीश नियुक्ति की बात आती है तो तीनों लोग मिल जाते हैं, जब राजदूत नियुक्ति की बात आती है तो तीनों लोग मिल जाते हैं, जब हम अधिकार की बात करते हैं एमाले ले मिले ना, माओवादी ले विरोध गर्यो, कांग्रेस ले बहुमत पाउन सके ना। आज आप नहीं सतर्क होंगे, आपके बीच में तन्हा अब्दुल रशीद है। आज कहने के लिए तो दाई हमारे कह रहे हैं, लेकिन मुंह से कौरा छीना गया है। आप विचार कीजिए, उसमें कोई बात नहीं है, सिर्फ इस चेहरे की दोष है, चेहरे की गलती है। इसलिए मैं कह रहा हूं, कुछ लोग हैं डमरू बजाने वाले, 21 गते के बाद आपको इंतजार करना होगा कि कभी इनका दीदार हो जाए और इनका दर्शन करने के लिए किसी बाबू को पकड़ करके जाना होगा, जबकि इसी फुटपाथ पर अब्दुल रशीद हार।
हस् हस्, जनताका प्रश्न, जनताका विषय र अहिले जनताको बीचमा उम्मेदवारी दिइरहनुभएका र प्रतिनिधि सभामा आफूलाई उभ्याइरहनुभएका, प्रतिनिधि सभाका निम्ति उम्मेदवारी दिइरहनुभएका व्यक्तिहरूका बीचमा हामी जोड्दै जानेछौँ। हामी जनताको श्रृङ्खला जारी रहनेछ। अहिलेलाई भने खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोला एभेन्युज खबर। नमस्ते।